चाहिँ म यो धनियाँमा मल पानी लगाइदिनु पर्यो भन्दै गरेको। यसमा नि हेर्नुहोस् न, यस्तो छ है, के हुन्छ कि कतै। ए फुल्नु पो थालिरहेको रहेछ त, यो त हुँदैन रहेछ। ए मल पानी लगाइदिउँ भनेको त, हेर्नुहोस् त फुल्नु पो थालेछ। धनियाँ पनि फुलाङ्गो हुँदछ नि त। ए त्यस्तो हुँदो रहेछ, धनियाँ पनि फुलाङ्गो हुँदो रहेछ। लु सागमा लगाइदिन्छु, ल्याइ त हाने बोकेर आएको छु त मल पानी चाहिँ सागमा लगाइदिन्छु। अब के कुहिँदै पनि छ त हौ। यो सुटुक्कै लगाइदिएको यो फेरि हौ, यो फेरि श्रीमतीले देख्यो भने नि गनगन गर्छ, त्यो लाएर सबै बिग्रियो भन्छ त। त्यसले गर्दाखेरि चाहिँ यसमा लगाइदियो भने जसो होस् फुलाङ्गो भए पनि केही न केही त हुन्छ होला नि त, होइन? सिस्नो पनि लगाइदिउँ त अलिअलि, पातले सिस्नो, केही बेगारै यो बेचारा, मल पनि छैन केही पनि छैन। यो धनियाँ भन्दा त यसको केही फरक पर्छ कि हेरौँ न त। यसलाई हेलो गुड मर्निङ साथीभाइ सबैजनालाई। तपाईँहरू राम्रैसँग आफ्नो दिन सुरु गर्नुभयो होला भन्ने आशा राखेँ है। म पनि ढिलो ढिलो उठेर अहिले यसो बारीतिर झरेको छु। दिन त्यस्तै छ अहिले, पिस पिस पानी पर्नु थाल्यो भर्खर, त्यत्तिकै पानी परेको परेको छ। अघि राति पनि अलिअलि सिमसिम पानी परिरह्यो है, अहिले पनि पानी पर्न थाल्यो भर्खर भर्खर। अघि उठ्दाखेरि त थिएन पानी परेको, अहिले फेरि पर्न थाल्यो। हेर्नुहोस् न यस्तो छ डमाडोल, केही देख्नु छैन। म त्यहीँ कोसेबारीमै झरिरहेको छु अहिले, केही देख्नु छैन, त्यस्तो अवस्था भइरहेछ। र जे होस् है, तपाईँहरूको आजको दिन सुखमय बितोस् र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ दुइटै राम्रो बसोस् भनेर अघि नै मैले प्रार्थना गरिसकेको छु हो। अरू भन्नु मैले केही छैन, त्यही हो। तपाईँको पानी पर्दैछ, अलिकति बाटोघाटो के होला तपाईँहरू जोगिनु होला र आफ्नो स्वास्थ्य र आफ्नो मनलाई चाहिँ अलिकति केयर गर्नुहोला, ख्याल गर्नुहोला, आफूलाई ख्याल गर्नुहोला, त्यही हो है। अरू कुरा त के भन्नु र, हेर्नुहोस् न यहाँनिरको के भन्छु भनेको, अघि मैले तपाईँलाई फर्स्टमा एउटा क्लिप देखाएँ नि, साइलेन्ट क्लिप, त्यो चाहिँ हाम्रो किचनको टाँडमुनि भएको अस्ति नै मैले देखाएको थिएँ नि तपाईँहरूलाई, अस्तिको भ्लगमा। हाम्रोमा के अरे राजा मिर्चा पनि बढ्दैछ भनेर भनेको थिएँ नि, हो तिनीहरूको गति हो, त्यस्तो भयो त्यो। र कतिवटाको त्यहाँको खोर्सानीहरू उयो नलागेको खोर्सानीहरू चाहिँ पारा नल्याउन खोजेको खोर्सानीहरूलाई चाहिँ मिसेसले बाहिर ल्याएर ऊ माथि रोपिदिएको छ नि त, यहाँनिर रोपेको छ, यहाँनिर रोपेको छ हो। सबै क्या हो त्यस्तो स्याहार गरेर मलै मल, त्यो प्लास्टिकभित्र मलै मल हालेर त्यसो गरेर रोपेको थियो क्या त्यो खोर्सानीहरू। तर यो यिनीहरू खोर्सानी भन्दा पनि गैबर भइरहेको छ होइन, त्यो खोर्सानीहरू त त्यस्तो अवस्था भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ हेर्न छोडेको थिएँ क्या, अस्तिदेखि हेर्न छोडेको थिएँ। र आज चाहिँ निकै दिनमा गएर हेरेको नि त कस्तो भएको छ, निकै खत्तम भइरहेको रहेछ। तर मिसेसले टाइम टाइममा गएर पानी हालिदिन्छ, के गरिदिन्छ। तर मैले यो मल पानी भनेर चाहिँ लाउन छोडिदिएको थिएँ हामीले क्या, साह्रै भयो भनेर क्या। त्यसो भन्दाखेरि हाम्रो ठाउँमा यो ठाउँमा चाहिँ त्यो राजा मिर्चा भन्ने चाहिँ नहुने रहेछ है। राजा मिर्चाको लागि चाहिँ केही अलिअलि के भन्छ औल औल परेको ठाउँ नै चाहिने जस्तो लाग्यो, त्यस्तो लाग्यो। यहाँ हेर्नुहोस् न, यो त्यो टाढमुनिकोहरू चाहिँ यिनीहरू हो नि त, ल्याएर मिसेसले यहाँ राखिदिएको। यो राजा मिर्चा हुनसक्छ कोही न कोही चाहिँ। यो चाहिँ के हो, डल्ले हो कि के हो? अहिले त कोपिला लागिरहेछ यो चाहिँ, फेरि एकदम कोपिला लागेको छ। यो त अब ढिँडे हो। क्याप्सिकमहरू पनि थियो नि त, तर अब त्यो क्याप्सिकमहरू पनि गएको होला, त्यो खेर गएको कामै लाग्दैन रहेछ, त्यस्तो भइरहेको छ। यो बिँ पनि पटक्कै नसप्रेको के भएको हेर्नुहोस् न, पटक्कै यसपालि बिँ छैन हाम्रो घरमा। हाम्रो नर्सदेखि पुरा बिँ हुन्थ्यो। सानो छोरी हुँदा चाहिँ अब बिँ साह्रै मन पराउने, त्यसले गर्दा सानो छोरी हुँदा बिँ चाहिँ हुन्थ्यो। तर अहिले चाहिँ अब सानो छोरी पनि छैन, त्यसले गर्दा बिँ पनि छैन। यो झ्याङभित्र नि अस्ति अस्तिको भ्लगमा देखाएको सुन्तला थियो, त्यो सुन्तला कत्रो कत्रो भयो होला भन्ने भइरहेछ मलाई चाहिँ। ए बढेछ त हौ, अलिअलि त बढेको छ है सुन्तला। ऊ पर पर हेर्नुहोस् त, यत्रो यो देखाउँदैछ। आउँदै रहेछ, तर के यो के हुन्थ्यो होला र? ठिक्क सब्जी खाने बेला आएर चाहिँ लु यो यसको यो के भन्छ मुन्टा चाहिँ लु दामी सब्जी खाने बेला आएछ, यो चाहिँ खानुपर्ने बेला हो। अब बेलुकी म भात खाँदिनँ हो, त्यसले गर्दा चाहिँ म बेलुका त पकाउने कुरा आएन, बिहान पकाउँछ होला नि, के के गर्छ कि मिसेसहरूले त्यस्तो मन पराउँदैन त, त्यसले गर्दा चाहिँ मिसेसहरूले पो अरे, मिसेसहरूले भने कतिवटा मिसेस छ भन्ने भयो नि त। ल हवस्, तपाईँहरू सबैजनाबाट अहिले बिहानको यो क्लिपलाई चाहिँ म यहीँ बन्द गर्न चाहन्छु है। अब दिनको क्लिप त त्यही हो, तपाईँहरूलाई कोठाभित्र बसेर काम गर्नु मात्रै छ मेरो कि, त्यसले गर्दाखेरि अरू त्यति लामो कुरा हुँदैन। त्यही अब मेरो मनमा केही कुरा के खेलेर आइगयो र बुढेसकालका कुराहरू केही भन्न मन लागिहाल्यो भने पक्कै तपाईँहरूसँग त्यो कुरा साझा गरौँ न है। अरू त त्यही हो नि, तपाईँहरूलाई बोरिङ लाग्ने खालको आउँछ र मेरो मनका कुराहरू आउँछन् त्यति त। ल आजको दिन सुखमय बितोस्, रमाइलो बितोस् र जोगिएर हिँड्नु होला यस्तोमा झरीमा चाहिँ विशेष गरी आग्रह गर्दै यो भ्लगलाई भ्लगको फर्स्ट क्लिप चाहिँ यहाँ ड्यापै मार्दै पोको पारिदिएँ। ल एक दुईजना साथीहरू, आजकल म फेसबुकमा अलिकति कम्ती कम्ती आउँदैछु नि त, त्यसले गर्दाखेरि एक दुईजना साथीहरू चाहिँ आजकल त लेखेको मात्रै आउँछ कि फोटो मात्रै आउँछ, खै त बोलेको त आउँदैन त, यताउति के के भनेको त भनेर भन्नुहुँदै थियो है। र उहाँहरूलाई चाहिँ हिजोको त्यो के अरे हिजोको मेरो भ्लगको सानो पार्ट क्या, त्यो यहाँभित्र आएर बिहान मैले फर्स्ट बिहान यहाँ काम गर्दै थिएँ नि, त्यो काम गर्दै गर्दाखेरि त्यो सानो क्लिप यस्तो यस्तो हुन्छ भनेर जुन भनेको थिएँ, त्यही क्लिप चाहिँ अहिले सानो कट गरेर फेसबुकमा पोस्ट गरिदिएको नि। ल साथीभाइहरूलाई यसो अपडेट पनि हुने, अनि उनीहरू सोधिबस्ने जो जो कतिजना, अब सबैले त त्यसरी सोध्ने होइन होइन, तर अब जसले पनि सोधेका छन् उनीहरूलाई चाहिँ यो केही न केही हुन्छ भनेर चाहिँ हालिदिएको नि त है। मान्छेको जीवनमा नि यत्रो मेरो यो उमेर आइपुग्यो कि यो उमेरमा आउँदाखेरि पनि अब हुन त म उस्तो हुनसक्छु है, सबै मान्छे त्यस्ता हुँदैनन् होला। अब म पहिला नोकरीमा होइन्जेलसम्म मेरो इष्टमित्रहरूको ठुलो खालको ग्याङ थियो, गतिलो सधैँ अब उनीहरूसँग सारन तारन भइबस्ने, बोलीचाली भइबस्ने है, त्यस्तो के भन्छ कम्युनिकेसन भइबस्ने, करेस्पोन्डेन्स भइबस्ने। रिटायर भएपछि चाहिँ एकदम कम्ती मात्रामा साथीभाइहरू कोरेस्पोन्डेन्समा छन् अहिले, धेरै धेरै कम्ती। भनेपछि मेरो जस्तो जीवन भएको मान्छेको चाहिँ रिटायर भएपछि साथीहरू त्यस्तो बेसी हुँदैन। हुन त अब बेसी हुँदैन भन्दाखेरि पनि छ, त्यसो त लगभग लगभग एक दुई सय जस्तो त छन् होला। त्यसरी अब सोधिबस्ने, ह्यान त्यान गरिबस्ने, ख्याल गरिबस्ने, याद गरिबस्ने होइन, गुड मर्निङ भन्ने के साथीहरू छन्। तर अब त्यो अब अगाडि त कैयौँ नि, अब हजारौँ हजार आउने होइन त्यस्तोहरू। तर अहिले पनि नभएको होइन, अहिले पनि मसँग भएको साथीहरू यहाँको जुन म डेली यहाँ सामाजिक कार्यक्रमतिर यताउति हिँडिरहने आफ्नै राज्यभित्रको अब यहीँभित्रको मान्छेहरू, आफ्नो व्यवसायकोमा सम्बन्धित मान्छेहरू त छँदैछन्। तर मेरो जो बाहिरको मान्छेहरू छ, मेरो स्टेटदेखि बाहिरको होइन, मेरो राज्यदेखि बाहिरको अर्को स्टेटतिर बस्नुहुने इष्टमित्रहरू हुनुहुन्छ, अर्को देशतिर बस्नुहुने पनि इष्टमित्र हुनुहुन्छ होइन, उहाँहरू मेरो सम्पर्कमै हुनुहुन्छ पहिला जस्तै। त्यो मेरो उयो भइरहेछ र उहाँहरूले पनि टाइम टाइममा मलाई मेसेज गरेर सरोकार गर्नुहुन्छ, मलाई चाहिएको कुरा पठाइदिनुहुन्छ, त्यसो गर्नुहुन्छ। र जे भए पनि त्यस्तो हुँदो रहेछ। र यहाँ आएछ यसरी पठाइदिएँ। अहिले आजकल म अलिकति फेसबुकमा अलिकति कम्ती आउँदैछु, किनभने यो काममा फेरि बेसी व्यस्त भएर बेलुका अब यो मोबाइलमै बसी हेरिबस्न चाहिँ म सक्दिनँ रहेछु क्या, त्यो स्क्रिन टाइम बेसी भएर कि त्यसले गर्दाखेरि चाहिँ अलिकति डाउन गर्नलाई चाहिँ गरेको। त्यसो हुनाले गर्दा फेसबुकमै चाहिँ अलिकति अब कटौती गरिँदो रहेछ नि त। अरू कुरा त अब हामीले टिभीतिर हेरिहालिन्छ होइन, अरू यो त कटौती त्यसरी हुँदो रहेछ, त्यस्तो गरिँदो रहेछ भन्ने भइरहेछ। र अब फेसबुक हेर्दाखेरि पनि म फेरि प्रायः प्रायः स्कुलहरूको जो जो छ स्कुलहरूको कार्यक्रमहरू हेर्न मन लाग्छ मलाई, र नानीहरूले के के गरे है, टिचरहरूले के के गर्नुभयो त्यो कुराहरू हेर्न मन लाग्छ र त्यो कुराहरू हेर्दै ठिक्क हुन्छ। त्यसो हुनाले गर्दाखेरि अरूको म व्यक्तिगत प्रोफाइलतिर अथवा पर्सनल प्रोफाइलतिर म कम्ती जाँदो रहेछु क्या हो। त्यसो हुनाले गर्दा त्यो उहाँ साथीहरू रिसाएको जस्तो भइरहेको छ अहिले। कतिजना मेरोमा नै आउँदैन उनीहरू क्या। अब किनभने यो अब स्कुलको प्रोफाइल भनेर त उसले फर्केर आएर हामीलाई लाइक कमेन्ट गर्ने होइन नि त। स्कुलको प्रोफाइल त होइन, स्कुलको प्रोफाइल भनेको त एकदम नितान्त स्कुलको लागि हो। त्यसले गर्दा म पनि नितान्त स्कुलकै लागि गम्भीर भएर सोच्ने भएकोले गर्दा मैले त्यो कमेन्ट र फेरि मैले कमेन्ट र लाइकमा पनि हुरुक्कै हुने मान्छे होइन म। अन्त त्यसले गर्दा पनि होला कि म त स्कुलको मात्रै हेर्छु त, साथीहरू चाहिँ माइन्ड गर्छ क्या हो जस्तो लाग्यो क्या। कतिजना साथीहरू त एकदम छैन नि आजकल, कन्ट्याक्टमै छैन क्या, टेक्स्ट गर्नुहुन्थ्यो त्यो गर्नु पनि गर्दैन। जेसुकै अब त्यस्तो लाइक्स र कमेन्ट्सकै लागि हुरुक्कै हुने साथीभाइ त के साथीभाइ होइन। ल फेरि सुरु गरियो अब लेख्न। अब आजको कार्यक्रम सुरु हुन्छ यसरी साथीभाइ हो। अहिले कति बज्यो? 9:05 भएछ। ल आज त मजाले उग्रिएछ त हौ, घाम पनि लागेछ पारिपट्टि। टिनिनी कराएको सुन्नु हुँदैछ, टिनिनी गरिरहेछ। यसले काबु खेलाउँछ। अहिले दिउँसोको आफ्टरनुनको 3:10 भइरहेछ। म यसो बाहिर निस्केको हावा खानु, टाउको उयो भएर क्या, मजाले घाम पो लागेछ त हौ। आमा हेर्नुहोस् त है, उफ अस्ताचलतिर जाँदैछ घाम, घाम लागेछ नै मजाले पारीतिर, रमाइलो भएको रहेछ। अब चाहिँ दसैँ लागे जस्तो सुनेछ है। यो टिनिनी किरा चाहिँ अचम्मभरि कराउँछ बाफरे, अब दिउँसोभरि वाक्कै खेलाउँछ कि। यता इस्टर्न साइडतिर पनि यस्तै छ। यो ग्याप्प परेको ठाउँ हो नि हौ यो ठाउँ त। उस्तैलाई त यहाँ त के उकुस मुकुस हुन्छ जस्तो लाग्छ है। तपाईँहरूलाई पनि थक्कै पर्नुहुन्छ नि, यस्तो दिन डेली एउटै सिन छ होइन, त्यस्तो छ भन्ने लागेर त्यो लाग्छ। अल्लाह है, यसो खासमा केही पनि होइन, यता नेचर्स कलको लागि आएको कि, तर घाम लागेको देख्दाखेरि यसो देखाएको नि त तपाईँहरूलाई। त्यसो भन्दाखेरि नि यहाँ हाम्रो कल छ कि, यहाँ उभिँदाखेरि चाहिँ अघि बिहान त्यो मल पानी लगाइदिएको थिएँ नि, यहाँ मुनि तल, यहाँ तल, त्यो चाहिँ अब सुटुक्कै लगाएको हो। गनाएछ नि त, श्रीमतीलाई चाहिँ गनाएछ क्या। यहाँ के गनाएको हो? बाख्राको काटेर त्यसको भुँडी, आन्द्रा भुँडी धुँदाखेरिको पल्टाएको जस्तै गनाउँदैछ त भनेर मलाई सोध्दै थियो कि हो र भनेर भन्ने चाहिँ टारिदिएको छु। त्यसो गर्दैछ। त्यो अब सब्जीको छिल्काहरू के केहरू हुन्छ नि त, कसो कसो गर्दाखेरि साँच्चै त्यो बाख्राको मासु जसले खानुहुन्छ, तपाईँहरूले मटन खानुहुन्छ नि, तपाईँहरूलाई थाहा छ नि कर्ची मर्ची बनाउने, त्यस्तै त्यस्तै गनाउँछ क्या त्यो। त्यसले गर्दाखेरि कि मिसेसले त्यसो भन्दै थियो। अब चाहिँ कम्ती हाँस उठेर मन मनमा क्या। ल हस्, अब फेरि बसिन्छ भित्र, यहाँनिर बाहिर बस्नु आएको। ल, मिन्नु के रहेछ? देख्नुभयो नि, फोटोहरू खोज्दा खोज्दा भइसक्यो। अर्को दुई बन्डल पनि छ यहाँनिर, अर्को यो एउटा भयो, यो अघि खोजिसकेको। यो दुई बन्डल त ठुल्ठुलो खोजिसकेको थियो। छैन फोटोहरू चाहिँ, प्रायः प्रायः फोटोहरू चाहिँ म टिचर हुँदाखेरि 10 वर्ष जुन गरेँ नि मैले टिचर, त्यतिखेरको चाहिँ प्रायः फोटोहरू छ है। तर यता अफिसमा आइकन त फोटै छैन हौ, के गरियो कसो गरियो भने त्यस्तो नहुँदो रहेछ क्या फोटोहरू। पहिला चाहिँ अब एउटा स्कुलमा चाहिँ एउटा स्पिरिट अफ टिम हुन्थ्यो, के हुन्थ्यो हो कि न के भएर हो, स्कुलमा चाहिँ पुरा फोटोहरू हुन्थ्यो। अफिसमा आएपछि त तँभन्दा मै टप भन्ने हुन्छ कि अब के भएर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आइसोलेसन चाहिँ अफिसमा बेसी हुन्छ क्या हो स्कुलमा त। म स्कुलमा पहिलादेखि मलाई लाग्थ्यो स्कुल वल्लो स्कुल पल्लो स्कुल आइसोलेटेड हुन्छ, घन्टी बजेको सुने तापनि, प्रार्थना गरेको आवाज सुने तापनि त्यो स्कुलमा कसरी क्लास चल्छ भन्ने कुरा देख्न पाउँदैनन्। ओल्लो स्कुलको टिचरले, पल्लो स्कुलको टिचरले पनि त्यस्तै ओल्लो स्कुलको टिचरलाई को क्लास देख्न पाउँदैन, आइसोलेसन हुन्छ भनेर भन्थे त। तर वास्तवमा चाहिँ आइसोलेसन त अफिसमा बेसी हुँदो रहेछ क्या। अफिसमा चाहिँ कस्तो बेसी आइसोलेसन ताल पाउनु होला नि, हेर्नुहोस् न, एउटै फोटो छैन क्या। अफिसमा भएको त फोटै पो छैन त अचम्म। केही नहुँदो रहेछ क्या भनेपछि कस्तो अचम्म होइन। त्यतिखेर झन् साह्रो हाम्रो स्कुल, म स्कुलमा हुँदाखेरि त त्यतिखेर त अब यो मोबाइल भन्ने थिँदै थियो नि त, सबै त्यो रिल क्यामेराले खिच्नु पर्थ्यो क्या। अनि कुनै एकपल्ट एउटा क्लिक गर्ने बित्तिकै एउटा रिल सकिएको हुन्थ्यो नि त, एउटा रिल र एउटा त्यो रिलभित्रको एउटा स्न्याप त सकिएको हुन्थ्यो नि। त्यस्तो बेलामा यत्रो खिचिएको छ भने जतिखेर चाहिँ अब मोबाइल पनि थियो हातमा, जम्मै कुरा थियो होइन, फोटो खिच्न जसरी पनि सकिन्थ्यो। त्यस्तो अवस्थामा चाहिँ एउटै फोटो पनि नहुनु भने यहाँबाट चाल पाउनुहुन्छ है। कतिको क्या, शिव शिव राम राम गाउँ ठुलो, खानु त के छ नाउँ ठुलो भन्दैन हो, त्यस्तै अफिस चाहिँ त्यस्तो हुँदो रहेछ। र जे भए पनि अब अहिले 5 बज्न लागेको छ र अब बिस्तारै बिस्तारै आजको भ्लगलाई चाहिँ शेष गर्ने विचार गर्दैछु र यो अन्तिम क्लिप तपाईँहरूको समक्षमा। र म सधैँ नै त्यही भन्ने गर्छु है, ख्याल गर्नुहोला आफ्नो चाहिँ, आफ्नो ज्यानलाई ख्याल गर्नुहोला, आफ्नो उमेरको हिसाबले ख्याल गर्नुहोला। विशेष गरी म अब यङ भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको समय एकदम अमूल्य छ, त्यसलाई प्रयोग गर्नुहोला। मैले आज आएर मैले एउटा के लेखेँ भने नि, लेखेँ होइन, के को अलिकति मैले करेक्सन गरेँ भन्दाखेरि चाहिँ उहिले यहाँनिर यो मेरो एरियामा आइकन चाहिँ म जब 2017मा साउथ डिस्ट्रिक्टमा म डिस्ट्रिक्ट अफिसमा जब पोस्टिङ भएर आएँ, त्यहाँदेखि मलाई के लाग्थ्यो भन्दाखेरि टिचरहरूलाई राम्रो काम गरेको खण्डमा कुनै पनि पुरस्कार दिनुपर्छ, अवार्ड दिनुपर्छ, अथवा अवार्ड नदिए पनि उसलाई रेकग्निसन दिनुपर्छ भन्ने मलाई लाग्थ्यो। अब रेकग्निसन दिँदाखेरि पनि एकदम के अरे, निर्धारित यस कारणले दिएको भन्ने खालको, अर्कोले अर्को गनगन गर्दैन नि त्यसले गर्दाखेरि, होइन? तपाईँहरूलाई थाहा छ नि त, अब टिचर्स डे आउँदैछ, अब यो टिचर्स डेमा नेसनल अवार्ड, स्टेट अवार्ड भनेर भन्छ। अब नेसनल अवार्ड त सेल्फ नोमिनेसनमा हुन्छ, तर स्टेट अवार्ड र कमेन्डेसन सर्टिफिकेट भनेर जुन दिन्छ हाम्रो सिक्किममा, त्यो त सबै अब यताबाट छानिएकै हुन्छ नि त। अब त्यसरी छानेर दिँदाखेरि चाहिँ जसले पाउँछ अब त्यो ऊ त खुसी हुन्छै हुन्छ, तर नपाउनेहरू चाहिँ कस्तो गनगन गरिरहेको हुन्छ क्या। त्यसले पाए, हाउडेमा पाएको, त्यसले त के गरे, म के गरेर दिँदिनँ भनेको त्यस्तो हुन्छ नि, हो त्यस्तो भइरहेको हुन्छ। तर यो मैले दिन चाहेको चाहिँ ठोस सबैजना खुसी हुने क्या, सबैजनालाई हो त्यसले पाउनै पर्थ्यो भन्ने खालको, डिजर्भ गर्थ्यो त्यसले भन्ने खालको बनाउनको लागि त्यो प्रकारले गर्ने विचार गरेर चाहिँ एउटा मैले यहाँनिर मुहिम खोलेको थिएँ, सुरु गरेको थिएँ। त्यो मुहिम चाहिँ थियो च्याम्पियन टिचर। र को जसले पनि, के अरे, जसको क्लासमा एनुअल रिजल्ट आउँदाखेरि हाइएस्ट मार्क्स आउँछ, जस्तो अब 1, 5 र 8 को क्लासमा हेरेर, रिजल्ट हेरेर जुन क्लासको चाहिँ अब यो एरियाभरिको स्कुलहरूमध्येमा जुन क्लासको रिजल्ट चाहिँ सबैभन्दा बेसी छ है, सबैभन्दा बेसी छ कुन स्कुलको फेरि, र त्यो स्कुलको त्यो पढाउने टिचर को हो, र त्यो पढाउने टिचरलाई चाहिँ च्याम्पियन टिचर भनेर एउटा सर्टिफिकेट दिने थियो। अनि त्यो च्याम्पियन टिचर पनि त्यसै नदिने, उसले बनाएको क्वेसन कोही त अब सजिलो सजिलो क्वेसन बनाएर दिएर पनि भक्कु मार्क्स ल्याएको हुन्छ नि नानीहरूले। त्यसै कारणले गर्दाखेरि त्यो क्वेसन ब्लु प्रिन्टको मैले अब ट्रेनिङ गराएको थिएँ र त्यो ब्लु प्रिन्ट अनुसारले त्यो के अरे टिचरले क्वेसन बनाएर नानीलाई दिएको छ कि छैन, त्यो एन्सर स्क्रिप्ट नानीले लेखेको एन्सर स्क्रिप्ट पनि नानीहरूले लेखेको पनि एकताल हेर्ने, मार्किङ पनि हेर्ने, त्यहाँदेखि ठिक हो भनेर त्यहाँको हेडमास्टरले अथवा हेडमिस्टरले भनेपछि मात्रै त्यो त्यसरी पाउने, त्यो टाइपको थियो। र त्यो आज मैले त्यो गर्दाखेरि चाहिँ मलाई त्यही लागिरहेको छ कि अहिले त्यसरी रेकग्निसन भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ भन्ने कुरा। र म सबैजना तपाईँहरू जमैजनाको छोराछोरी हुन्छ हुन्छ, जसले बिहे गरेको हुन्छ, अब एक दुईजनाको हुँदैन र पनि उनीहरूले एडप्ट गरेको हुन्छ। जसै भए पनि नानीहरू त पढाउनु पर्ने हुन्छ, आफ्नै नानी नभए पनि भाइ बहिनीको हुन्छ, दाजु दिदीको हुन्छ, होइन, आफ्नो शाखा सन्तानहरूको हुन्छ। र उनीहरूको शिक्षाको लागि जहिले त्यसलाई जसरी अरू मान्छेलाई रिकग्निसन दिइन्छ, सर्टिफिकेट दिइन्छ, सम्मान दिइन्छ, पुरस्कार दिइन्छ, त्यस्तै राम्रो गर्ने टिचरहरूलाई पनि त्यसरी गर्नुपर्छ र उनीहरूकोमा हौसला आउँछ र अब राम्रो उसले पनि पढाउँछ त, खालि क्रिटिसाइज गरेर मात्रै त कहाँ हुन्छ त टिचरहरूलाई भन्ने चाहिँ म त्यो भन्छु है। र धेर बेसी बोल्दिनँ, लामो हुन्छ है यो भ्लग। र यति भन्दै आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूले आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ केयर गर्नुहोला, आफूलाई ख्याल राख्नुहोला, समयको सधैँ सदुपयोग गर्नुहोला। मैले अहिले सम्झेर ल्याउँछु, यो लेख्दै गर्दा हरेक कुरा सम्झेर ल्याउँछु। मैले चाहिँ समयलाई साँच्चै खेर हालिनँ रहेछु भनेर लाग्छ क्या। मैले होटेलमा गएर धेरै लामो समयसम्म कहिले पनि होटेलमा बसिनँ, के अरे अब त्यस्तो रक्सी खाँदै। अनि त्यहाँदेखि के अरे कुनै तास खेल्ने ग्याङमा गएर दिनभर दिनभर पल्टी घसेर तास खेलिनँ। हरेक कामहरू मैले कन्स्ट्रक्टिभ उसमै लागेको छु भन्ने मलाई लाग्छ। अहिले म कति आफैलाई के स्याबास दिन्छु क्या, हो त्यस्तो हुन्छ। र त्यो स्याबास दिने त्यस्तो बनिनु चाहनुहुन्छ भने यङ भाइ बहिनीहरू तपाईँहरूले पनि त्यसै गर्नुहोस्। रक्सी खाएर के अरे पैसा त जान्छै जान्छ, तपाईँको समय पनि जान्छ। होटेलमा बसेर दुनियाँभरको हाउडे गफहरू जो थियो होइन त्यहाँनिर गऱ्यो, त्यहाँदेखि तास खेल्न बस्यो दिनभर दिनभर, त्यसो गर्दाखेरि पनि तपाईँको समय गयो, तपाईँको कन्स्ट्रक्टिभ समय जान्छ, आयु पनि घट्छ। त्यसरी आयु घट्छ मिन्स तपाईँ सर्टेन पिरियड अफ टाइम त तपाईँ ओल्ड हुनुभयो नि त त्यतिखेर होइन, त्यो चाहिँ याद गर्नुहोस्। र त्यही हो है, मैले सधैँ भन्ने कुरा, आजको रात तपाईँहरू राम्रोसँग तपाईँहरूको रात बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि त्यही हो, केही न केही म गर्छु, राम्रो कुरा गर्छु, समाजको लागि राम्रो कुरा सोच्छु, राम्रो कुरा काम गर्छु म भन्ने खालको तपाईँकोमा सोच भएर उठ्नुहोस् है, त्यही मात्रै म भन्छु। र त्यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, सेवारो। भने यङ भाइ बहिनीले सोच्नुहोस् है, समय तपाईँको 5 मिनट खेर हाल्नु भने कति खेर जान्छ। मैले पनि कतिवटा पहिला केही समयसम्म त मैले सोसियल मिडियामा मैले पनि त्यो फार्मभिल खेलेर कति समय त मैले गुमाएको छु नि, तर मैले त्यति बेसी त गुमाइनँ, जसले गर्दा मेरो कन्स्ट्रक्टिभ समय चाहिँ मैले खेर हालिनँ, प्रोडक्टिभ समय चाहिँ खेर हालिनँ जस्तो लाग्छ। हस्, बेसी बोल्दिनँ ल।